दर्शकवृन्द नमस्कार, तपाईहरुलाई तपाईहरुको आफ्नै ज्योतिष नेत्र वेदको युट्युब च्यानलमा हार्दिक स्वागत छ। म तपाईको ज्योतिष मित्र आज लिएर आएको छु सूर्य ग्रहबाट निर्मित योग वेशि योग फलबारे सम्पूर्ण जानकारी भनेर लिएर आएको छु। हिजो हामीले बासी योग बारेमा जानकारी लिएका थियौँ भने आज हामीले वेशि योग बारे जानकारी लिनेछौँ। यो कसरी बन्छ, यसको फलादेश के हुन्छ त भन्ने कुरा आज म तपाईहरुलाई सिकाउनेछु भन्नेछु। तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब भने अवश्य गरिदिनु होला। यदि गरिदिनु भयो भने म मोटिभेट भएर तपाईँलाई अझ अझ राम्रो रोचक भिडियोहरू लिएर अवश्य आउनेछु। अब म आजको क्लास तपाईँलाई ढिलो नगरी सुरु गर्छु। यो वेशि योग सूर्य ग्रहबाट बनिने योग हो, जुन योग निर्माता सूर्यनारायण भगवान हुनुहुन्छ। अब तपाईँहरू जन्मकुण्डली खोल्नुहोला, तपाईँहरूले चिना हेर्न सक्नुहुन्छ, चिनामा पनि हुनसक्छ। मैले यहाँ सूत्र लेखेको छु, यहाँ फलादेश भनेको छु, यहाँ उदाहरण जन्मकुण्डली लेखेको छु। यहाँ त्यो योगबाट कुन द्वितीय भावमा अर्को ग्रह हुँदा कस्तो फल हुन्छ भन्ने कुरो पनि मैले लिएर आएको छु। अब म ढिलो नगरी तपाईँलाई सूत्र भन्दै त्यसअनुसार के हो त उदाहरण भन्ने कुरो बुझाउँछु। मैले लेखेको छु सूत्र, जन्म कुण्डलीमा सूर्यदेव जहाँ विराजमान हुनुहुन्छ, यहाँ लग्नमा विराजमान हुनुहुन्छ, यसलाई लग्न भनिन्छ। लग्नमा मैले देखाएको छु। उक्त स्थानबाट द्वितीय दोस्रो भावमा, द्वितीय स्थान भनेको दोस्रो भावमा चन्द्रदेव बाहेकका अतिरिक्त अन्य ग्रह विराजमान हुन आवश्यक छ। सूर्यबाट द्वितीय भाव भनेको धनभाव, लग्न यो द्वितीय भाव धनभाव, त्यहाँ चन्द्रदेव हुनु भएन, मैले क्रस गरेको छु। अन्य ग्रह हुन आवश्यक छ। अनि बाह्रौँ भावमा फेरि कुनै ग्रह हुनु भएन, सूर्यभन्दा बाह्रौँ भाव पछाडि एक घर पछाडि चाहिँ कुनै ग्रह हुनु भएन। द्वितीय भावको चन्द्रदेवलाई मान्यता नहुने भनेको यो चन्द्रदेवलाई मान्यता हुँदैन, हामीले यसलाई लिन पाउँदैनौँ भने तपाईँको कुण्डलीमा सूर्यदेवले वेशि योग नामक योग बनाउनु भएको छ। अब त्यस योगको फल कस्तो हुन्छ भन्ने कुरो म तपाईँलाई बताउँछु ढिलो नगरिकन। यस योगमा जन्मिएको जातक स्थूल शरीर भनेको अलिकति मोटो, स्थूल मोटो खालको शरीर, दयालु, वाकपटु भनेको एकदम बोल्न जान्ने, अल्छी स्वभाव भएको जातकको दुर्जनसँग सङ्गत हुन्छ क्या, एकदम खराब मान्छेसँग सङ्गत गर्ने हुन्छ। जातक पापी तथा सुख र सम्पत्ति विहीन हुन्छ। यो चाहिँ सामान्य फलादेश हो। यहाँ कुन कुन ग्रह हुँदा कस्तो फल हुन्छ भने स्पेसल फलादेश म तपाईँलाई बताउने छु, तर यो साधारण फलादेश हो। तपाईँको यहाँ शुभ ग्रह छ कि पाप ग्रह छ त्यही अनुसार फलमा परिवर्तन हुन्छ, अर्को त्यही अनुसार फल प्राप्त हुन्छ। चन्द्रदेव हो भने औँसीको आसपासको चन्द्रमा भएको हुनाले यो योगलाई मान्यता हुँदैन, त्यसै कारणले चन्द्रमालाई यसमा रोल लिँदैन, राहु र केतुले पनि भाग लिँदैनन्। अब यदि सूर्यबाट द्वितीय भावमा मङ्गल भए, सूर्यबाट द्वितीय भावमा मङ्गल भए कस्तो फल हुन्छ भन्ने कुरा बताउँछु। जातक वाहन चलाउनमा कुशल हुन्छ, गाडीहरू चलाउनमा कुशल, युद्ध क्षेत्रमा एकदम प्रसिद्ध पाउने हुन्छ यदि सूर्यबाट द्वितीय भावमा मङ्गल ग्रह भए। अब सूर्य ग्रहबाट द्वितीय भावमा बुध भए, सूर्यबाट द्वितीय भावमा बुध भए चाहिँ कस्तो फल हुन्छ भन्दाखेरि जातक एकदम सुन्दर, रूपवान, प्रियवादी, अन्य व्यक्तिको अहित गर्ने हुन्छ, तर अन्य व्यक्तिलाई चाहिँ अहित पुर्याउँछ यस्तो जातकले। अब सूर्यबाट द्वितीय भावमा देवगुरु बृहस्पति भए कस्तो फल हुन्छ त? सूर्यबाट द्वितीय भावमा देवगुरु बृहस्पति भए कस्तो फल हुन्छ भन्दाखेरि जातक सत्यवादी हुन्छ, बुद्धिमान हुन्छ, धैर्यवान हुन्छ तथा सङ्ग्राममा वीरता प्रदर्शन गर्ने हुन्छ जातक। अब सूर्यबाट द्वितीय भावमा दैत्यगुरु शुक्राचार्य भए, यहाँ शुक्रदेव भए चाहिँ कस्तो फल हुन्छ भन्दाखेरि जातक गुणवान हुन्छ, लोकमा एकदम विख्यात हुन्छ तथा श्रेष्ठ हुन्छ जातक। अब सूर्यबाट द्वितीय भावमा शनिदेव हुनुभयो चाहिँ कस्तो फल हुन्छ त भन्दाखेरि जातक वाणिज्य व्यवसाय वाणिज्यमा एकदम कुशल हुन्छ, गुरुजनलाई मान नगर्ने हुन्छ क्या, गुरुजनसँग क्लेश हुन्छ यस्तो जातकको। जातकले अन्य धनहरू पराया धनमा अपहरण गर्ने स्वभाव हुन्छ, अन्यको धनमा आँखा लगाउने हुन्छ। यसरी तपाईँको जन्मकुण्डलीमा सूर्यभन्दा अगाडि कतिवटा ग्रह छन्, कुन कुन ग्रह छन् त्यसअनुसार हेर्नु होला तपाईँको वेशि योग बनिएको छ कि छैन, छ भने मैले कस्तो फल हुन्छ भन्ने कुरो तपाईँलाई पुरा जानकारी दिएको छु। यहाँ मैले प्रत्येक भावमा ग्रह हुँदा कस्तो हुन्छ पनि भनेको छु। तपाईँहरू छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ, हेर्नुहोला। र यो वेशि नामक योग हुँदाखेरि तपाईँले कस्तो फल पाउनुहुन्छ भन्ने कुरो तपाईँहरूलाई मैले आज क्लियर रूपमा बुझाएको छु। बुझ्नु भएन भने दुईचोटि पनि हेर्न सक्नुहुन्छ। यति भन्दै तपाईँहरूलाई हाम्रो च्यानलमा हाम्रो भिडियो मन परेको छ भने च्यानललाई लाइक, सेयर, सब्सक्राइब भने अवश्य गरिदिनु होला। यति गरिदिनु भयो भने म तपाईँलाई अझ मोटिभेट भएर तपाईँलाई नयाँ नयाँ रोचक रोचक भिडियोहरू अवश्य लिएर आउनेछु।
तपाईँलाई म घरमा बसी बसी आफ्नो जन्मकुण्डली आफै हेर्न सक्ने भने अवश्य बनाउनेछु भन्दै म आजको भिडियोबाट तपाईँहरूलाई एउटा रिक्वेस्ट गर्दै हाम्रो च्यानललाई प्लिज लाइक चेक गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। हामीसँगै जोडिएर हामीसँगै साथ दिनु होला। हवस् त, नमस्कार।